हामी श्री चन्द्रावती माध्यमिक विद्यालयबाट उपस्थिति भएका छौँ। हामीले चाहिँ परियोजना कार्यमा राज्यका तीनवटा अङ्गहरू लिएर उपस्थित भएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ राज्यका मुख्य तीनवटा अङ्गहरू चाहिँ व्यवस्थापिका अनि सङ्घीय कार्यपालिका र न्यायपालिका छ। व्यवस्थापिका चाहिँ नेपालको संविधान भाग 8 धारा 73 धारा 108 सम्म चाहिँ व्यवस्था गरिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यसको चाहिँ चित्रमा वर्णन गरिएको छ। अनि यो चाहिँ प्रतिनिधि सभाको बैठक हो। यो प्रतिनिधि सभाको बैठक हो। यहाँ चाहिँ हजुरहरूलाई लाग्न सक्छ
यहाँ बस तिमी, बसेर बोल त, बस।
कति थोरै सदस्यहरू, कति थोरै कुर्चीहरू जस्तो लाग्ला। हामीले चाहिँ यहाँ चाहिँ ठाम नहटाएर सानो बनाएको हो। यहाँ चाहिँ अरूको भन्दा धेरै कुर्चीहरू सदस्यहरू हुन्छ। अनि यसमा चाहिँ प्रतिनिधि
साइलेन्ट है त, साइलेन्ट है।
सभा र राष्ट्रिय सभा गरी दुई सदनहरू हुन्छ। प्रतिनिधि सभामा चाहिँ 165 जना चाहिँ हामीले भोट हालेर जिताउने हुन्छ र समानुपातिक निर्वाचितमा चाहिँ 110 जना हुन्छ। जम्मा गरी यहाँ चाहिँ 275 जना सदस्य हुन्छ। अनि यतापट्टि रहेको छ सङ्घीय कार्यपालिका। सङ्घीय कार्यपालिकाले चाहिँ यो व्यवस्थापिकाले चाहिँ कानुन निर्माण गर्छ र यसले चाहिँ कानुनको कार्यान्वयन गर्ने, कानुन बाँडफाँड गर्ने, कानुनको उस गर्छ। अनि यो चाहिँ संविधान भाग 7 र धारा 74 र धारा 82 सम्म चाहिँ उल्लेख भएको छ।
आउँदैन, एकछिन एकैछिन एकैछिन के
अनि यसलाई चाहिँ कार्यपालिका सरकार वा मन्त्रीको परामर्शको रूपमा पनि चिनिन्छ। अनि यसको मुख्य कार्य चाहिँ प्रशासनिक कार्य, कूटनीतिक कार्य, आर्थिक कार्य, सुरक्षा सम्बन्धी कार्य रहेको छ।
र अब देख्न सक्नुहुन्छ हजुरहरूले राज्यको तीन अङ्गहरूमध्ये अर्को रहेको छ न्यायपालिका। जहाँ न्यायपालिकाको संविधानको भाग 11 को धारा 126 देखि धारा 165 सम्म न्यायपालिकाको
अलि उतापट्टि कोल्टेर बस। यसलाई नै अलि तिमी यता बस, हो त्यहाँ भन।
व्यवस्थित गरिएको छ। नेपालमा देहा बमोजिमका अदालतहरू रहेका छन्। नेपालमा खास गरी सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी तीन तहको अदालतहरू रहेका छन्। न्यायपालिकाका कार्यालयहरू संविधान प्रदत्त अधिकार र स्वतन्त्रको संरक्षण गर्छ। यदि हामीले अदालतमा गएर यसको बारेमा न्यायहरूको बारेमा बुझ्न सक्यौँ र आफ्नो पछिको पुर्खाहरूलाई पनि बुझाउन सक्यौँ भने यो पछि गएर पनि एकदम धेरै राम्रो हुने गर्दछ। अहिले हामीले धेरै देखेका छौँ हरेक कुराहरूमा कसैले थोरै थोरै पक्ष विपक्ष छुट्याइने गरेको छ। आफ्नो मान्छेलाई चाहिँ उस गर्ने, आफ्नो मान्छेलाई चाहिँ गल्ती हुँदा पनि संरक्षण गर्ने र अर्कोलाई चाहिँ गल्ती नहुँदा पनि उसलाई चाहिँ दोष ठहराउने धेरै देखेका छौँ।
संरक्षण गर्ने।
तर यदि हामीले यस न्यायपालिकाको बारेमा चाहिँ राम्रोसँग हाम्रो अब आउने पुस्तालाई राम्रोसँग यसको बारेमा जानकारी गराउन सक्यौँ भने पछि गएर न्यायपालिकाले राम्रो भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्छ। यति भन्दै मेरो कुराहरू हजुर
त्यस्तै गरेर जिल्ला तहमा चाहिँ न्याय पाएन भने हामीले कुन तहमा गएर न्याय माग्न सक्छौँ?
उच्च अदालतमा गएर गर्न सक्छौँ र यदि उच्च अदालतमा पनि केही कुराको हाम्रो कार्यान्वयन भएन भने हामी सर्वोच्च अदालतसम्म।
फेरि उच्च अदालत, सर्वोच्च अदालतमा गएर पनि आफ्नो मुद्दा र आफूले न्यायको लागि लड्न सक्छौँ, होइन त?
हजुर हजुर।
हस्, thank you.
Thank you.